ल, आजको क्लास सुरु गर्छौँ हामी। आज हामी च्याप्टर 3 पढिराखेका छौँ है। 3 सुरु गरिसक्यौँ र आज चाहिँ हामी पाँचौँ क्लासमा है, पार्ट 5 मा भनौँ न, पाँचौँ क्लासमा छौँ च्याप्टर 3 को। र यो च्याप्टर 3 बाट हामीलाई दुईवटा क्वेसन दुई दुई नम्बरको आउँछ, बुझ्नुभयो। मैले स्टेप 1 मा र स्टेप 2 मा राखेर पढाउँछु। स्टेप 1 मैले सकाइसकेको छु। त्यसै गरी स्टेप 2 को इकोनोमिक अर्डर क्वान्टिटी भनेर हेडिङ राखेर म पढाउँदैछु। जुन म पुगेको छु, यो क्वेसन यहाँसम्म हामी पुगिसक्यौँ है। अब 72 साल क्वेसन नम्बर 3 अरमा पुगेको छौँ हामी है। 72 साल क्वेसन नम्बर 3 अर हेरौँ न सबैजनाले, ओके। ल, कन्टिन्यू गरिरहेको छु है त म 2072 साल क्वेसन नम्बर 3 अर। अनि एउटा कुरा मैले कन्टिन्यू जाने चाहिँ होइन, स्टेप वाइज पढाउने हो। जस्तै स्टेप 1 को क्वेसन कता कता छ सकाएँ नि त, अब बाँकी रहेको सबै स्टेप 2 को हो नि त, त्यही भएर जति बचेको छ स्टेप 2 को क्वेसन हो, त्यही भएर म यसरी गर्दैछु। ल हेर्नु, अब सबैजनाले the following information are provided to you, तपाईँलाई इन्फर्मेसनहरू दिएको छ भनेको छ होइन। यो के के दिएको छ छोडिदिनुहोस्। इकोनोमिक अर्डर क्वान्टिटी हेरौँ न, पर डे कन्जम्सन भनेको छ। अब पर डे कन्जम्सन बी हो, 20 हो होइन, 72 साल क्वेसन नम्बर 3 अर है त। अब पर डे कन्जम्सन 20 हो भने है, अर्डरिङ कस्ट भइहाल्यो, क्यारिङ कस्ट भइहाल्यो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भइहाल्यो, कस्ट अफ मेटेरियल भइहाल्यो। अब यहाँनिर हामीले थोरै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। हजुर के भन्नुभएको, इकोनोमिक्सको क्लास चाहिँ कहिलेबाट हुन्छ? इकोनोमिक्सको क्लास चाहिँ पछि हुन्छ, केही समय लाग्छ, तपाईँहरूलाई मैले त्यही भनेको छु होला है। त्यसको अहिले तत्काल हुँदैन, न्युमेरिकल मात्रै हुने हो ओन्ली, त्यसको लागि केही समय लाग्छ है। ल, अब हामीलाई इकोनोमिक अर्डर क्वान्टिटी सोधेको छ यहाँ है। इकोनोमिक अर्डर क्वान्टिटी त हाम्रो 2AO by C हो नि। अब यहाँ पर डे कन्जम्सन भनेको छ, एक दिनमा 20 युनिट कन्जम्सन हुन्छ अरे होइन। अब तपाईँहरूले एनुअल्ली कन्जम्सन निकाल्न सकिँदैन, क्वेसनमा पर डे कन्जम्सन दिएको छ होइन, पर डे कन्जम्सन दिएको छ। अब हामीले एनुअल्ली कन्जम्सन निकाल्ने, ए बराबर निकाल्ने, ए बराबर एक दिनको 20 हो भने एक वर्षमा त 300 कति दिन मान्ने, अब यहाँनिर 360 नै मानौँ है, प्रायः जस्तो 360 नै मानेको हुन्छ। 36 दुना 72, 7200 भयो कि भएन। त्यसै गरी अर्डरिङ कस्ट दिएको छ, ओ बराबर 2000 दिएको छ। मैले सर्टकटमा लेख्दैछु, इक्जाममा सर्टकटमा नलेख्ने, हामी त पर्फेक्ट भएर आइसकेका छौँ नि त, अब त सर्टकट गर्दा पनि भयो प्र्याक्टिस गर्ने क्रममा होइन त, सुरुमै त सर्टकट गरेको थिएन। क्यारिङ कस्ट अब यहाँ हेर्नु ल, अब हामीलाई यो पर योबाट चाहिँ के आयो, एनुअल रिक्वायरमेन्ट आयो, अर्डरिङ कस्ट भइहाल्यो, क्यारिङ कस्ट पर युनिट 20% of inventory value भनेको छ। अब क्यारिङ कस्ट भनेको 20% अफ इन्भेन्ट्री भ्याल्यु भनेको छ। इन्भेन्ट्री भ्याल्यु भनेको त अब हाम्रो यहाँनिर त हेर्नु है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र कस्ट अफ मेटेरियल दुईवटा छन् नि त है। पेज नम्बर यो ओल्ड is गोल्डको 153 मा छ, पेज नम्बर 153 मा छ है त यो ओल्ड is गोल्डको, हेर्नु होला। ल, अब हामीलाई के चाहियो त, के चाहियो रे, क्यारिङ कस्ट चाहियो। क्यारिङ कस्ट चाहिँ 20% अफ इन्भेन्ट्री भ्याल्यु भनेको छ होइन। अब हामीले कसको मान्ने त, तपाईँहरूलाई त मैले हिजो अस्तिको क्लासमा भने एक्स्ट्रा कुरा जे दिएको छ त्यसको 20% गर्ने त भने, तर यहाँ एक्स्ट्रा कुरा त एउटा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ, एउटा कस्ट अफ मेटेरियल छ नि। अब हामीले चाहिँ यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि छ, कस्ट अफ मेटेरियल पनि छ, एक्स्ट्रा कुरा त होइन। कहिले पनि यो इन्भेस्टमेन्टको कुरा दिएको छ भने यसलाई अहिले एकैछिन छोड्नु, इन्भेस्टमेन्टसँग सम्बन्धित है त। कस्ट अफ मेटेरियल 20 छ नि हो, त्यो 20को 20% गर्ने, बुझ्नुभयो। 20को 20% कति हुन्छ, 4 हुन्छ नि। अनि त्यो इन्भेस्टमेन्टको कुरा दिएको छ भने यसमा चाहिँ जोडेर लेख्ने 3.2 भनेपछि क्यारिङ कस्ट 7 आयो, 7.2 आयो, बुझ्नुभयो। फेरि एकचोटि भने मैले, यो यहाँ चाहिँ पर डे कन्जम्सन 20 हो भने एनुअल रिक्वायरमेन्ट भनेको त एक वर्षको, एक वर्षमा 365 दिन माने पनि भयो, अब 360 नै मान्नु प्रायः जस्तो। ए यहाँ भनिदिएकै रहेछ, sorry, assume 360 days per year भनेको छ, मानौँ एक वर्षमा 360 दिन, अब त हामीले 360 नै मान्नु पर्यो, तोकेन भने जति मान्दा नि हुन्छ, अब त्यो गलत हुँदैन है, यहाँ तोकेकै छ। एक दिनमा 20, त्यही भएर यो दिएको, एक दिनमा 20 युनिट कन्जम्सन हुन्छ भने 360 दिनमा 7200 हुन्छ, यानि कि एनुअल रिक्वायरमेन्ट भयो होइन। र अर्डरिङ कस्ट भइहाल्यो, क्यारिङ कस्ट चाहिँ 20% अफ इन्भेन्ट्री भ्याल्यु भनेको छ नि, 20% अफ इन्भेन्ट्री भ्याल्यु भनेको छ। अब मैले हिजो अस्तिको क्लासमा त एक्स्ट्रा जे छ त्यसको पर्सेन्ट गर्ने भने, तर एक्स्ट्रा यो इन्भेस्टमेन्ट पनि आयो भने यसलाई एकछिन छोडेर अर्को के छ त, कस्ट अफ मेटेरियल 20 छ नि, हो यो 20को 20% गर्ने, खासमा क्यारिङ कस्ट 4 हुन्थ्यो। अनि यो इन्भेस्टमेन्टसँग सम्बन्धित कुराहरू है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ नि, यो इन्भेस्टमेन्टको कुराहरू दियो भने क्यारिङ कस्टमा जोडेर लेख्ने के। खासमा क्यारिङ कस्ट यो 20को 20% गऱ्यौँ हामीले, क्यारिङ कस्ट कति आउँछ, 4 आउँछ।
र यो 3.2 चाहिँ अनि जोड्ने के क्यारिङ कस्ट भयो है। ल अब हामीलाई अब यसै गरी एक नम्बरमा इओक्यू सोधेको छ। अब एक नम्बरमा अब हामीलाई इओक्यू सोधेको छ, इकोनोमिक अर्डर क्वान्टिटी सोधेको छ हैन। इकोनोमिक अर्डर क्वान्टिटी भनेको के गर्ने, अब 2AO divided by C गर्ने है, र 2 इन्टु ए भनेको 7200 इन्टु ओ भनेको 2000 डिभाइडेड बाई सी भनेको 7.2 गर्नु। यो गर्नुभयो भने कति आउँछ? ल यो गर्नुभयो भने माथि चाहिँ 2 इन्टु 7200 इन्टु 2000 गरियो भने यति आउँछ, डिभाइडेड बाई 7.2 गरिदिएँ है मैले। 7.2 गर्दाखेरि रुटभित्र 4 को पछाडि 6वटा शून्य, 1 2 3 4 5 6वटा शून्य यति आउँछ है। अब यो भनेको त यसलाई रुटमा राख्नुभयो भने तपाईँको कति आउँछ, ठ्याक्कै 2000 युनिट आउँछ। 2 दुना 4 3 0 2000 युनिट आउँछ यसको एन्सर। ल यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ है। ल अब यसै गरी अब हामीलाई 2 नम्बरमा के भनेको छ, यहाँनिर मात्रै थोरै कन्फ्युजन गराएको क्वेसनले, अरू केही पनि छैन, सजिलो छ है। दुई नम्बरमा हामीलाई एन्सर मिल्यो। Total cost if the supplier is providing a discount facility of 4%। अब यो एटोमेटिक बुझ्ने, यस्तो क्वेसनमा गिभन लेख्ने हो। हामीलाई के भनेको छ, डिस्काउन्ट बराबर 4% भनेको छ हैन। कति मजाले हामीले हिजोको क्वेसन गरिसकेको छौँ है। यो क्लास फर्स्ट हो भने चाहिँ अगाडिको क्लासहरू हेर्नु होला अवश्य नै, कृपया प्लिज। ल अनि if a purchase lot contains 3600 unit, यो 3600 भनेको के हो मलाई भन्नु त, यो 3600 भनेको के हो? हिजो मात्रै हामीले यो कन्सेप्ट क्लियर गरेको थियौँ। च्याट प्लिज, पिपिपी भन्नुभएको छ। 3600 भनेको के हो? डिस्काउन्टसँगै अर्को अमाउन्ट आयो भने के मान्ने हो? यसरी बिर्सिने होइन, बिर्सिने होइन, क्यू मान्ने। गुड क्वान्टिटी के क्यू, क्यू बराबर 3600। हेर्नु हामीले चाहिँ है यो क्यू दिएन भने चाहिँ जुन यो हो तिनवटा कन्डिसन थियो नि है, ए केही पनि भनेन भने जुन ए हो त्यसैलाई क्यू मान्ने, त्यहाँनिर अहिलेको जसरी त्यहाँनिर यति हुन्छ भनेर दियो भने त्यसैलाई क्यू मान्ने है, र यति टाइम्स त्यति टाइम्स भन्यो भने एलाई त्यो टाइम्सले भाग गरेर चाहिँ क्यू मान्ने है। यो भनेको अर्डर साइज हो के, क्यू भनेको अर्डर साइज हो के, बुझ्नुभयो? यसको फर्मुला ए बाई एन पनि हुन्छ, अर्डर साइज क्यू बराबर ए बाई एन हुन्छ कि खासमा। त्यो कहाँनिर युज भयो बुझ्नुभयो? जस्तै अब हामीले यो 7200 युनिट किनेको छ, 7200 युनिट किनेको छ है। अब यसमा 5 चोटि किन्यो भन्यो भने त्यो भनेको एन हो के, नम्बर हो कि होइन? अनि त्यो 5 चोटि भन्यो भने अब हामी त्यति बेला के गर्थ्यौँ, 5 चोटि किनेर डिस्काउन्ट पायो यस्तो कुरा गरेको भए 5 चोटि भनेको भए मैले तपाईँहरूलाई के भने यसलाई एलाई यतिचोटि त्यतिचोटि भन्यो भने एलाई भाग गर्ने भने नि, भनेको यो ए हो, ए एन 5 चोटि भनेको एन भनेको 5 हो, ए बाई एन भयो भएन, अर्डर साइज क्यू बराबर ए बाई एन पनि हुन्छ, त्यति बुझिराख्नु पर्दैन। ल अब टोटल कस्ट नि हामीलाई सोधेकै टोटल कस्ट हो, टोटल कस्ट फाइन्ड गर्नु if the supplier यो डट डट भनेको हो कि टोटल कस्ट कति हुन्छ भन्यो भने अब डिस्काउन्टवाला कन्डिसन आयो नि, हामीले टोटल कस्ट फाइन्ड गर्नु पर्यो। टोटल कस्ट अफ यो अथवा टोटल कस्टको फर्मुला के हुन्छ? टोटल कस्टको formula AO by Q plus यो क्यू ठ्याक्कै यहाँ जान्छ, यानि कि क्युसी भएर डिभाइडेड बाई 2 प्लस अब हामीलाई हेर्नु अब यसमा डिस्काउन्टको कुरा डिस्काउन्ट दिएकै त छ नि, अनि माथि पर ठिक छ ल, ए इन्टु पिपिपियु इन्टु के हुन्छ त डिस्काउन्ट पर्सेन्ट हुन्छ हैन। ल अब सबै मानहरू राख्नु, अब तपाईहरुले सबै मानहरू राख्नु एटोमेटिक आउँछ मान, माइनस हो, माइनस सरी मिस्टेक गरेँ मैले, सरी है त, सरी। ल एओ भनेको ए भनेको 7200 हेर्नु इन्टु ओ भनेको माथि 2000 डिभाइडेड बाई क्यू भनेको 3600 प्लस क्युसी बाई 3600 इन्टु सी भनेको 7.2 डिभाइडेड बाई 2 माइनस अब ए भनेको 7200 इन्टु अब यो पिपिपियु भनेको कति होला त साथीहरू भने पर्चेज प्राइस पर युनिट भनेको कस्ट प्राइस भनेकै पर्चेज प्राइस होइन र, कस्ट अफ यहाँ हेर्नु न कस्ट अफ मेटेरियल 20 दिएको छ नि हो, कस्ट भनेकै खर्च हो कि होइन, पर्चेज गर्नु हो कि होइन, पर्चेज प्राइस पर युनिट भन्नु र कस्ट अफ मेटेरियल भन्नु एउटै त हो नि। ए पर युनिट भनेको छ एक युनिट मेटेरियल किन्दाखेरि 20 रुपियाँ कस्ट लाग्छ भनेको हो कि होइन, एक युनिट मेटेरियल किन्दाखेरि 20 रुपियाँ कस्ट लाग्छ भनेको हो हैन। अनि त्यो भनेकै पर्चेस प्राइस पर युनिट त हो नि 20 भनेको हो। पिपिपी यो यहाँनिर पुगेन, मैले यहीँदेखि यता गरेँ है। 20 इन्टु डिस्काउन्ट पर्सेन्ट भनेको 4 हो, 4/100 गरे पनि भयो अथवा 4/100 गऱ्यो भने आउने 0.04 नै हो। ल है, अब यसलाई क्यालकुलेसन गर्दाखेरि 36 दुना यहाँ 2, 2000 इन्टु 2 4000 आउँछ होला यति क्यालकुलेसन गरेर। अब 2 18, 1800 इन्टु 7.2 गर्नु पऱ्यो होइन, 1800 इन्टु 7.2 गर्नु, यो र यो गुणन गर्नु, डिभाइडेड बाई 2 गर्नु, 12,960 आउँछ होला। 12,960 माइनस, अब हेर्नु 7200 इन्टु 20 इन्टु 0.04 अथवा 7200 इन्टु 20 इन्टु 4/100 गरे पनि कुरो एउटै हो है। 5760 आयो। यसको एन्सर मैले यतापट्टि लेखेँ है, बराबर आरएस, ए यहाँनिर जोड्दा नै हुन्थ्यो, ठिकै छ। ल 4000 plus 12,960 plus sorry minus 5760 गर्नुभयो भने 11,200 आयो, 11,200 आयो, सकियो। 11,200 ठ्याक्कै एन्सर छ। यो त हामीले हिजो नै क्लियर पढिसक्यौँ, सायद यसमा कन्फ्युजन छैन होला तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ। हजुर, रुटमा राखेको फेरि भन्नु है सर, दुईटा दुई ए 72 हो र, ए यो माथिको 2AO by C इओक्यूको फर्मुला, 2 भनेको 2 भइहाल्यो, ए भनेको माथि 7200 छ, 2 इन्टु 7200 इन्टु ओ भनेको माथि 2000 छ, डिभाइडेड बाई सी भनेको सीको ठाउँमा सी राख्यौँ 7.2, यो इन्टु यो इन्टु यो गर्नु, डिभाइडेड बाई यो गर्नु, यति आउँछ। अनि रुटभित्र यसलाई राख्नु, यति आउँछ है। त्यो मान मात्रै राखेको हो माथि जति हामीलाई गिभनमा छ। तपाईँहरू यति पढिराख्नु भएको छ कि है, हामीले जुन यो पछाडिका पुराना क्वेसनहरू, यो 5 नम्बरको क्वेसनहरू अहिले कोही गर्दैनन् के है। हामी किन यो गरिरहेछौँ भने यो कन्सेप्टको लागि हो नि त, केही कुराहरू नयाँ पनि कहीँनिर सिकिरहेछौँ होइन। त्यही भएर इक्जाम नजिकै आउँदाखेरि थियो भने एकदमै इक्जाम ओरिएन्टेसन क्लास भएर त्यसरी गर्थ्यौँ। हामीसँग टाइम छ, म सबै क्वेसनहरू समाधान गरेर पुराना क्वेसनहरू नयाँ क्वेसनहरू हरेक स्टेपमा राखेर यसरी तपाईँहरूलाई म सिकाउने छु है। त्यही भएर अल्छी नमान्ने, सबै 2 नम्बर होस् कि 5 नम्बर होस्, 5 नम्बर होस् मतलबै भएन। ओके, भने नि मैले 15 नम्बरको एउटा प्रोसेस कस्टिङ आउँछ, त्यो जतिको सजिलो यो अकाउन्टमा कुनै छैन क्या, त्यस्तो छ। जति मेहनत हामीले यो 2-2 नम्बरको दुईवटा क्वेसन 4 नम्बरको लागि गऱ्यौँ नि, त्यहाँ त्यति गर्नु पर्दैन हेर्नु त। अनि त्यति सजिलो च्याप्टर, तर उत्तिकै सजिलो हुँदैन फेरि है। त्यो स्टेपमा राखेर टेक्निक वाइज गएर त्यसरी सजिलो हुने हो, उत्तिकै सजिलो भन्ने हुन्छ त हुँदैन नि। ल भयो है। ल अब हामीले यो क्वेसन गऱ्यौँ होइन, यहाँ हेर्नु यो क्वेसन टिक लागिसकेको छ, गरिसकेका छौँ। कसैलाई कन्फ्युजन छ भने सोध्नु, किनभने यो त स्टेप 1 को क्वेसन हो नि त, त्यही भएर टिक लाग्यो। गरिसकेको हामीले कपीमै नगरे पनि मैले भनिसकेको चाहिँ होला, त्यही भएर हरेक स्टेप पर्फेक्ट भएर अगाडि बढ्नु पर्यो। ल अब हामी 70 साल क्वेसन नम्बर 5 अर, 70 साल क्वेसन नम्बर 5 अरलाई हेर्नेछौँ है। ल 70 साल क्वेसन नम्बर 5 अर सबैजनाले ध्यान दिएर हेर्नुहोला। अब हामीलाई यसमा के भनेको छ भने क्वेसन पढौँ सुरुमा। The annual consumption of raw material of factory 50,000 KG भनेको ए हो हैन। The cost price per KG is Rs 5 भनेको यो पिपिपियु हो कि purchase price per unit. The estimated expense for each purchase is Rs 125। अब हेर्नु प्रत्येकचोटि हेर्नु the estimated expense for each purchase is Rs 125। प्रत्येकचोटि किन्दाखेरि 125 125 पर्छ भने यो के भनेको हो त अर्डरिङ कस्ट है। The overall storage cost, अब स्टोरेज कस्ट भनेको 10% अफ इन्भेन्ट्री कस्ट भनेको छ। स्टोरेज कस्ट भनेको के हो? स्टोरेज कस्ट भनेको के हो मलाई भन्नु त कसैले? हामीले अस्ति यहाँनिर म तपाईँहरूलाई देखाउँछु एकछिन। हो यस्तो क्वेसन पनि पुरानोतिर आउँथ्यो, अहिले त आउँदैन है। यहाँ हेर्नु स्टोरेज कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो, ए होल्डिङ कस्ट भन्नु र क्यारिङ कस्ट भन्नु एउटै हो। हामीले जुन यो स्टेप 2 मा पढेको थियौँ, हेर्नु त पेपरमा पढेर यसरी देखाउन मिल्यो नि, सजिलो भयो नि त होइन। ए कहिलेकाहीँ तपाईँ अनि एउटा टेक्निक अझै हामीले दिमाग लाउन सक्छौँ भने हामीलाई मानौँ ए र ओ कन्फर्म भयो भने अर्को त सी हो भन्ने एटोमेटिक भन्न सक्दैनौँ त, भन्नु त। यही क्वेसनमा पनि है ए र ओ दिएको छ, अर्को त एटोमेटिक सी त हो नि होइन। त्यति धेरै उ गर्नु पर्दैन हामीले, तर जति बुझ्यौ त्यति राम्रो हुन त। सर एकछिन 71 क्वेसन नम्बर 5 अर क्वेसन बुझाइदिनु न सर। 71 क्वेसन नम्बर 5 अर यसमा चाहिँ हामीलाई रिअर्डर लेभल भनेको छ। रिअर्डर लेभलको फर्मुला लाउनु, रिअर्डर लेभलको फर्मुला लाउनु है, आइहाल्छ। अब तपाईहरुले रिअर्डर लेभलको maximum consumption into maximum reorder period हुन्छ। म्याक्सिमम कन्जम्सन कुन हो? म्याक्सिमम कन्जम्सन भनेको 1000 र 1200 छ। म्याक्सिमम कन्जम्सन भनेको 1200, म्याक्सिमम रिअर्डर पिरियड भनेको डेलिभरी पिरियड भनेको रिअर्डर पिरियड हो। म्याक्सिमम भनेको 400, maximum consumption into maximum reorder period भयो, 1200 इन्टु 4 गर्ने 4800 आइहाल्यो रिअर्डर लेभल। रिअर्डर क्वान्टिटीको लागि तपाईहरुले म्याक्सिमम स्टक लेभलको फर्मुलाबाट जाने, ल बुझ्नुभयो नि। आरओक्यू रिअर्डर क्वान्टिटीको लागि के हुन्छ त? म्याक्सिमम स्टक लेभलको फर्मुलाबाट जाने, अटोमेटिक एन्सर आउँछ है। सक्नुहुन्छ नि है, सकिन्छ होला पक्कै पनि। यो त रिअर्डर लेभलको त maximum consumption into maximum reorder period भइहाल्यो, 1200 इन्टु 4 4800 भइहाल्यो। ल अब हामी यो 70 साल क्वेसन नम्बर 5 अर्को मैले पुरै क्वेसन नगरे पनि तपाईँहरूलाई गिभनसम्म उतारिदिन्छु है। के रहेछ त्यसले भन्न खोजेको कुरा हेरौँ न। 70 साल क्वेसन नम्बर 5 अर है त, 2070 साल क्वेसन नम्बर 5 अर, गोल्ड is gold सबैले लिनु होला। 70 साल क्वेसन नम्बर 5 अरमा अब हामीलाई the annual consumption of raw material of a factory is 50,000 KG भनेको छ। यो भनेको मैले सर्टकटमा लेख्छु है, तपाईँले इक्जाममा सर्टकटमा लेख्न मिल्दैन। मैले अघि नै भनिसकेँ, हामी त अहिले पर्फेक्ट भइसकेको लेभलमा छौँ नि त, त्यही भएर एनुअल रिक्वायरमेन्ट लेख्ने अनि ब्राकेटमा ए लेख्ने। मैले ए मात्रै लेखेँ, 50,000 केजी होइन त। अनि हेर्नु, the annual consumption of raw material भनेको छ नि त, त्यही भएर भयो। अनि the cost price per KG is Rs 5 भनेको purchase price per unit PPPU भनेको RS 5, ठिक छ। अब यसै गरी हेर्नु, the estimated expense for each purchase is Rs 125। प्रत्येक इच भनेको प्रत्येक हो कि होइन, प्रत्येकचोटि सामान किन्दाखेरि 125 125 रुपियाँ खर्चको अनुमान गर्न सकिन्छ अरे। भनेको अर्डरिङ कस्ट हो कि होइन, प्रत्येकचोटि अर्डर गरिन्छ कि गरिँदैन, त्यही भएर अर्डरिङ कस्ट भनेको 125। अब यहाँबाट हामीले दिमाग के लाउन सक्छौँ भने अर्को पक्कै पनि क्यारिङ कस्ट त दिन्छ नि होइन र। यस्तो हामी अलिकति यसलाई म चोर बुद्धि भन्छु है, चोर बुद्धि पनि लाउने कि कहिलेकाहीँ चोर बुद्धि भन्ने म त्यो सिद्धान्तबाट पनि अगाडि बढाउँछु कहिलेकाहीँ है। हेर्नु अब the overall storage cost, अब स्टोरेज कस्ट भनेको 10% of unit inventory cost भन्यो नि। अब यहाँनिर कन्फ्युजन हुनुपर्ने केही कुरा छ अथवा तपाईँहरूले क्यारिङ कस्ट भनेको स्टोरेज कस्ट हो पढ्नु भएको छ भने ठिक छ, सजिलो भयो। तर कहिलेकाहीँ ल त्यो जानिएन भने यो सी त होला नि, ए र ओ दिएकै छ होइन र, त्यसरी पनि हामी जान सक्छौँ। यो चोर बुद्धि हो, केही पार लागेन भने यस्तो चोर बुद्धि अपनाउनु पर्छ, केही पार लागेन भने। यो 10% अफ भनेको चाहिँ अब कसको त, कसको हुन्छ त, यो 5को हुन्छ। 5को 10% कति हुन्छ, 0.5 हुन्छ। 10 इन्टु 5 बाई 100 गर्ने है, ल भइहाल्यो। अब हामीलाई सोधेको कुरा हेर्नु, the supplier of the raw material has made a special offer भन्ने बित्तिकै डिस्काउन्ट छ कि यहाँ अफर भन्ने बित्तिकै discount 0.2% price off on 10,000 KG lot purchase. मलाई भन्नुहोस् यो क्वेसनमा गिभन, अब यहाँ के के लेखौँ म गिभन, फेरि म यो 0.2 र 10,000लाई के के भनेर गिभनमा लेखौँ, प्लिज छिटो। म 0.2 र 10,000लाई म के के भनेर गिभन लेखौँ, 0.2 र 10,000लाई म के के भनेर गिभनमा लेखौँ। ठ्याक्कै क्वेसन देख्ने बित्तिकै थाहा हुनु पर्यो कि साथीहरू है। डिस्काउन्ट र क्वान्टिटी गुड हो, एउटा डिस्काउन्ट भइहाल्यो होइन। यति सजिलो क्वेसन पनि के सोध्यो होला भन्नु होला, 0.2% अनि एउटा अर्डर, यो क्यूलाई अर्डर साइज भनेर लेख्नु होला क्वान्टिटी भन्दा पनि है, क्वान्टिटी लेख्दा नि फरक पर्दैन। गुड हो, यो भनेको 10,000 केजी, ए यो यहीँ सँगै दियो कि माथि। ल हेर्नु त क्वेसन हेर्दाखेरि ओहो यो त अप्ठ्यारो होला भन्ने थियो कि थिएन, आखिरमा त्यही त रहेछ नि, निचोड त हाम्रो त्यही निस्कियो नि होइन र। हो ल अब रिक्वायर्डमा के भनेको छ, suggestion for the purchase of raw material by showing comparative total cost including cost of raw material for optimal purchase and special offer. Ram Ram Ram, यस्तो क्वेसन। ए तपाईँहरूलाई मैले एउटा कुरा अप्टिमल भन्ने युज गराएको छु नि, लेखाएको छु नि, अप्टिमल र स्पेसल अफर। तर मैले हेर्नु है, म यहाँ देखाउँछु पनि अस्ति गरेको कुरा। यो हेर्नु अब यसमा है अप्टिमल पर्चेजिङ पोलिसी भनेको यो फर्मुला लाउने, एक्जिस्टिङ पर्चेजिङ पोलिसी भन्यो भने यो फर्मुला लाउने। अहिले optimal purchasing policy and offer भनेकै यही त हो नि, होइन र? टोटल यो र यो फाइन्ड गर्नु भनेको हो कि साथीहरू, बुझ्नुभयो? अप्टिमल भनेको यो बुझियो, अनि यसलाई एक्जिस्टिङ नभनेर अफर पनि भन्यो नि त, डिस्काउन्ट अफर भनेकै डिस्काउन्ट त हो नि, डिस्काउन्टवाला यो फर्मुला। अब दुईवटै तपाईँहरूले फाइन्ड गर्ने। हेर्नु यहाँ भनेको कुरा फेरि एकछिन हेरौँ। ए suggestion for the purchase of raw material, suggestion दिने हो कि फेरि है, के गर्दाखेरि हुन्छ राम्रो हुन्छ सजेसन दिने, by showing comparative total cost including cost of raw material for optimal purchase and special offer. अब के गर्ने भने टोटल कस्ट निकाल्ने, एउटा अप्टिमलवाला एउटा स्पेसल अफरमा, अनि तपाईँहरूले सजेसन दिने है। ल अब अलि छिटो छिटो गरौँ है। हामीले के गर्नु पर्यो भने फर यसरी लेख्ने, optimal for optimal purchase, PURCHASE, optimal purchase भनेकै के हो त? टोटल कस्ट अफ यो टोटल कस्ट निकाल्ने फर्मुला के हो त अप्टिमल पर्चेजिङ पोलिसीमा चाहिँ अन्डर रुट 2AOC हो नि त, होइन? क्वेसन भनेअनुसार गर्नु पर्यो कि हामीले राम्रोसँग चिटिक्क हुने गरेर। ल अब 2 इन्टु ए भनेको 50,000 इन्टु ओ भनेको 125 इन्टु सी भनेको 0.5। ए यो गर्नु, 2 50,000 इन्टु 125 इन्टु 0.5 गर्दाखेरि 6 लाख पच्चिस एक दस सय छ, ए छ पच्चिसको पछाडि 625को पछाडि चारवटा शून्य आउँछ भने यो 25 25 625 हुन्छ, 25को पछाडि दुईवटा शून्य यति आउला है, यो यति आउँछ होला टोटल कस्ट अफ यो कि 2500 रुपियाँ आउँछ होला। भयो। हामीलाई चाहिँ suggestion for the purchase of raw material है, suggestion for the purchase of raw material by showing comparative total cost including cost. ओ ठिक छ, ल हेर्नु हामीले थोरै अलिकति हतारमा गऱ्यौँ, बिग्रियो, बिग्रिया छैन, ठिक छ। यहाँ हेर्नु एकछिन क्वेसन पढौँ न है। यहाँ के भनेको छ भने हेर्नु त, गुड गुड हो। यहाँ के भनेको छ भने suggestion for the purchase of raw material, suggestion गर्नु भनेको छ by showing comparative total cost, total cost निकालेर तपाईँले सजेसन गर्नु रे, दुईवटै मेथडबाट टोटल कस्ट निकाल्नु अनि डिसिजन दिनु भनेको होइन। यहाँनिर including cost of raw material भनेको छ, इन्क्लुडिङ कस्ट, कस्टलाई इन्क्लुडिङ गर्नु भनेको छ नि त, गुड हो हो, कस्टलाई इन्क्लुडिङ गर्नु भनेको छ नि त। अब कस्टलाई इन्क्लुडिङ गर्नु भनेपछि त हामीले यो जति आयो नि अन्तिममा यसमा है कस्ट कति छ त्यसलाई इन्क्लुडिङ गर्नु पर्यो नि त। कस्ट कति हुन्छ? 50,000 केजी आवश्यक पर्छ भने एक केजीको 5 रुपियाँ हो भने टोटल कस्ट कति हुन्छ? 50,000 केजी हो टोटल, एक केजीको 5 रुपियाँ पर्छ भने 50,000 केजीको त दुई पाँच पन्चे पच्चिस, पच्चिसको पछाडि एक दुई तिन चारवटा शून्य, 2,50,000 हुन्छ नि त है। भने अब यो जोडेर कति आउँछ त? 2,52,500 आउँछ। मैले फेरि एकचोटि भने, भन्नु होला सर किन यो जोडियो, एन्सर त यति हुनुपर्ने हो भन्नु होला। मैले फेरि एकचोटि दोहोऱ्याएँ है। यहाँ हामीलाई including cost of raw material भनेको छ के, total cost find in cost of कस्टलाई include गर्नु भनेको छ के हो। यसरी टोटल कस्टलाई इन्क्लुड गर्नु भन्यो भने के गर्ने त, हामीले जति आयो त्यसमा कस्ट निकाल्ने। टोटल कस्ट भनेको त युनिटले रुपिजलाई रुपियाँलाई भाग गर्नुपर्ने हुन्छ। 50,000 केजी, एक केजीको 5 रुपियाँ पर्छ भने 50,000 केजीको 2,50,000 रुपियाँ पर्छ। यसलाई इन्क्लुड गर्नु भनेको, त्यही भएर हामीले यसलाई जोडेको हो। र अब हामी यसै गरी यसको सुरुमा त हामीलाई अप्टिमल पर्चेजबाट टोटल कस्ट निकाल्नु भनेको थियो, टोटल कस्ट निकाल्यौँ है। र अब यसै गरी अब हामीलाई यसै गरी अप्टिमल पर्चेजबाट भन्यो, स्पेसल अफरबाट पनि त भनेको छ नि होइन। यानि कि यहाँ हामीले धेरै कुराहरू कन्फ्युजन हुनुपर्ने कुरा छैन। जुन हामीले टोटल कस्ट निकाल्ने दुईवटा फर्मुला पढ्यौँ नि, एउटा अप्टिमल पर्चेजिङ पोलिसी, एउटा अप्टिमल हो, एउटा चाहिँ अर्को के हो त डिस्काउन्ट हो के है, एक्जिस्टिङ पनि भन्छ जसलाई। त्यही भएर हामीले एउटा चाहिँ अप्टिमल पर्चेज भनेर टोटल कस्ट 2AOC वाला फर्मुला लगाएर गऱ्यौँ है। एउटा चाहिँ हामीले अब फर के भन्ने क्वेसनले जे भने स्पेसल अफर भन्ने है। अब यति भनिसकेपछि यहाँ पनि हामीले फाइन्ड गर्नुपर्ने के हो त टोटल कस्ट नै हो है। टोटल कस्ट भनेको के हुन्छ त AO by Q plus QC by 2 minus A into PPPU into discount percent हुन्छ होइन। अब यति भइसकेपछि हामीले मानहरू राखौँ। ए भनेको कति छ, माथि दिएको छ 50,000 है, ए भनेको 50,000 छ, अनि ओ भनेको 125 भइहाल्यो, क्यू भनेको हामीले 10,000 मानेको छौँ होइन त, क्वेसनमा दिएकै छ। क्यूको पनि तिनवटा कन्डिसन हुन्छ जुन हामीले पढिसक्यौँ, प्लस क्यू भनेको 10,000 इन्टु सी भनेको 0.5 डिभाइडेड बाई 2 भयो हैन। माइनस ए भनेको 50,000 इन्टु पिपिपियु भनेको यहाँनिर हामीलाई कस्ट प्राइस भनेकै पर्चेज प्राइस पर युनिट त हो नि, एक युनिटको जुन मूल्य दिएको हुन्छ त्यो भनेकै पिपिपियु त हो नि। 5 इन्टु डिस्काउन्ट भनेको 0 पोइन्ट डिस्काउन्ट कता अरे यता 0.2% दिएको छ, 0.2 भनेकै 0.2लाई 100ले भाग गरेर राख्न पनि पाइयो अथवा यहाँनिर 100 गर्ने। अब एउटा कुरा यहाँनिर कन्फ्युजन के नहुने भने यहाँनिर 0.2 दिएको छ, पोइन्टमा छ, 100ले भाग गर्दैन सोच्नु होला। डिस्काउन्ट त 100% भने पनि 1% भने पनि 0.01% नै भने पनि आखिरमा त्यो पर्सेन्ट त हो नि, पर्सेन्ट देख्न साथ 100ले भाग गर्नु पर्यो, अथवा 0.2लाई 100ले भाग गरेर मान राख्नुहोस् अथवा यहाँनिर 100 गर्नुहोस्, कुरो एउटै हो है। ल हामीले यस्तो त यो कुन हो त, कुन तरिका हो त, यो भनेको हाम्रो डिस्काउन्ट दियो भने यो तरिकाले गर्थ्यौँ नि, यहाँ सोधेको यही हो, यसमा धेरै कन्फ्युजन हुनुपर्ने कुरा छैन। अब यो हाम्रो क्यालकुलेसन गर्दाखेरि कति आउँछ त, 0 0 काट्यो, 5 125 इन्टु 5 गरौँ, 125 इन्टु 5 गरौँ, यो तपाईँको 625 आउँछ, प्लस यो 2 2 पन्चे 10 5000 इन्टु 0.5 गरियो भने यो आउँछ 2500 हैन, माइनस अब यो 50,000 इन्टु 5 इन्टु 0.2 डिभाइडेड बाई 100 गर्ने, यो 500 रुपियाँ आयो हैन। यति गऱ्यो भने अब कति हुन्छ, 625 प्लस 2500 माइनस 500 माइनस 500 गरियो भने 2625 आयो। ल अब हामीले खासमा यति नै गर्थ्यौँ, एन्सर हाम्रो यति नै हो खासमा, तर यो क्वेसनमा हामीलाई मैले अघि पनि भनिसकेँ है, ए total cost including cost of raw material, including cost, अब टोटल कस्टलाई पनि इन्क्लुडिङ गर्नु पर्यो भन्यो भने यस्तो कन्डिसनमा अन्तिममा प्लस के गर्ने त टोटल कस्ट गर्ने। टोटल कस्ट कति हो त, एक केजीको पचास, सरी एक केजीको 5 रुपियाँ हो भने 50,000 केजीको निकाल्ने हो हामीले है। एक केजीको 5 रुपियाँ हो भने 50,000को त 2,50,000 रुपियाँ हो नि त टोटल कस्ट गरेर यो आयो 2,52,625 रुपियाँ आरएस भनेर लेख्नु होला, यति एन्सर आयो। ल ठिक छ नि है। अब हामीले है यहाँनिर अर्को कुरा बुझ्नुपर्ने भनेको यो क्वेसनमा मैले एकछिन फेरि पढेर सुनाएँ है, यहाँ के भनेको भने suggestion for the purchase of raw material है, सजेसन दिनुहोस् त्यो र मेटेरियल किन्नको लागि तपाईँले सजेसन दिनुहोस् by showing comparative total cost including cost of raw material, optimal purchase and special offer. यो क्वेसनले भनेको के हो भने अप्टिमल पर्चेजबाट पनि टोटल कस्ट निकाल्नु, स्पेसल अफरबाट पनि टोटल कस्ट निकाल्नु, त्यहाँ चाहिँ टोटल कस्ट चाहिँ त्यो कस्ट अफ र मेटेरियल चाहिँ एड गर्नु भनेको हो के। हामीले के गर्यौँ हेर्नु त, optimal purchasing policy, optimal purchase जुन छ नि यो कन्डिसन 2AOC वाला, यो फर्मुला लगाएर पनि हामीले टोटल कस्ट निकाल्यौँ, त्यसै गरी डिस्काउन्टवाला फर्मुला लगाएर पनि हामीले टोटल कस्ट निकाल्यौँ। तर यहाँ अरू क्वेसनभन्दा एउटा फरक कुरा के गर्यौँ भने यसको एन्सरमा पनि 2,50,000 जोड्यौँ, यसको एन्सरमा पनि 2,50,000 जोड्यौँ, किनभने कस्ट अफ र मेटेरियललाई एड गर्नु भनेको छ। खासमा र मेटेरियल 50,000 केजी हो, एक केजीको रुपियाँ पाँच, एक केजीको 5 रुपियाँ हो भने 50,000 केजीको त 2,50,000 रुपियाँ हुन्छ। त्यो टोटल र मेटेरियलको कस्ट त 2,05,000, 2,50,000 हुन्छ। क्वेसनले के भनिदिएको छ, त्यो 2,50,000लाई एड गर्नु भनेको छ नि त। त्यही भएर हामीले यो एन्सरमा पनि 2,50,000लाई जोड्यौँ, यो एन्सरमा पनि 2,50,000लाई जोड्यौँ। फेरि भने मैले किन एड गऱ्यौँ त, क्वेसनले including cost of raw material भनेको छ। कस्ट अफ र मेटेरियल भनेको 50,000 इन्टु 5 गरेर 2,50,000 हुन्छ। यो एन्सरमा र यो एन्सरमा, यो दुइटैको एन्सरमा 2,50,000 जोडिदिने। यस्तो तरिकाले हामीले यो क्वेसन समाधान गर्छौँ। यसमा फरक भनेको यति मात्रै हो। अब हामीले सजेसन गर्नु भनेको छ, कुन बाट जाँदा ठिक होला त, यो स्पेसल अफरबाट जाने कि अप्टिमल पर्चेज गर्ने, यानि कि अब हामीले के गर्ने, यहाँबाट चाहिँ टोटल कस्ट अप्टिमल पर्चेज हामीले डिस्काउन्ट बिना नै किन्यौँ भने 2,52,500 रुपियाँ पर्दो रहेछ है। यदि डिस्काउन्ट पाएर किन्यो भने 2,52,625 रुपियाँ पर्दो रहेछ क्या। भनेपछि यहाँ चाहिँ 2,52,500, यहाँ चाहिँ 2,52,625, यो बढी भयो कि भएन भने डिस्काउन्ट बाट किन्नुभन्दा डिस्काउन्ट नभएरै किन्दाखेरि, डिस्काउन्टबाट किन्नुभन्दा डिस्काउन्ट नपाएरै किन्दाखेरि फाइदा रहेछ नि त। किनभने यहाँ 2,52,500, यहाँ चाहिँ 2,52,625, यहाँ चाहिँ 125 रुपियाँ बढी देखियो। त्यही भएर अब के भन्ने हामीले यो अफरलाई सजेसन गर्छौँ भन्ने, अथवा discount offer can not be, discount offer के भन्ने can not be accepted है। यहाँ एन्सरमै लेखिदिएको छ स्पेसल अफर not accepted भनेको छ एन्सरमा, स्पेसल अफर not accepted, अफरलाई चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ भन्ने है। किन त, किन रहेछ त, यो अफरमा झन् महँगो भयो नि त, अफर गरियो भने डिस्काउन्ट गरियो भने झन् महँगो परियो 125 रुपियाँ। त्यही भएर हामीले के भन्ने, डिस्काउन्ट गरेर कमायो भने अफर गर्थ्यौँ, डिस्काउन्ट गरेर पनि यो गरेर यो पैसा कम आउँथ्यो भने है, ऊभन्दा यो कम आउँथ्यो भने चाहिँ हामीले एक्सेप्ट गर्थ्यौँ, नत्र एक्सेप्ट गर्दैनौँ भन्ने सकियो। यो क्वेसनलाई हामीले यस्तो तरिकाले समाधान गर्छौँ, एकदम सजिलो छ है। यसमा धेरै झुक्किनुपर्ने कुरा केही पनि छैन, कुरो सबै त्यही नै हो है। ए पिपिपियु ओ सी दिएको छ, डिस्काउन्टको कुरा छ, हामीलाई दुई तरिकाले टोटल कस्ट निकाल्नु भनेको छ, एउटा टु ए ओ सी वाला फर्मुला लाएर, एउटा डिस्काउन्टवाला फर्मुला लाएर। तर यहाँ थप भनेको चाहिँ अन्तिममा कस्ट अफ र मेटेरियललाई जोड्ने, जुन कस्ट अफ र मेटेरियल भनेको दुई लाख सरी 50,000 र 5ले गुणन गरेर कस्ट अफ र मेटेरियल आउँछ, दुइटै एन्सरमा त्यो जोडिदिने, यति मात्रै फरक हो। र अन्तिममा हामीले कन्क्लुजन पनि दिनुपर्ने हुन्छ। ल अब चाहिँ हामी अर्को क्लासमा चाहिँ यसपछिका क्वेसनहरूलाई कन्टिन्यू गर्दै जानेछौँ। आजलाई भने हामी यति नै गर्छौँ।